नमस्कार, सम्पूर्णमा जय गोर्खा। र विशेष गरेर नयाँ पार्टी निर्माण समितिले आज फेरि यहाँनिर पहाडको जति पनि राजनीतिक दलहरू छन् उहाँहरूलाई हामीले पत्रचार गरेको छौँ। त्यस्तै गरेर हामीले यो पत्रचार गर्ने क्रममा गोर्खा जनमुक्ति मोर्चा अनि GNLF party, साथै तपाईँको गोर्खा जनशक्ति फ्रन्ट अनि यहाँको भारतीय प्रजातान्त्रिक मोर्चालाई हामीले पत्रचार गरेको छौँ। सो पत्रमा के उल्लेख गरिएको छ भनेदेखिलाई यो आउँदो शनिबारको दिन 11 जुलाई 2026 को दिन हामीले GDNS एउटा सभा डाकेको छौँ र उहाँहरूलाई यस सभामा आइदिने हामीले निवेदन टक्राएको छौँ र सम्पूर्ण पार्टीका प्रतिनिधिहरूले, अफिस सेक्रेटरीहरूले हामीलाई यो आश्वासन दिनुभएको छ र यो पत्रहरू पनि रिसिभ गरिदिनु भएको छ। उहाँहरू त्यस मिटिङमा अवश्य नै आउनेछन्। अनि साथै त्यो मिटिङमा तपाईँको अब पहाडको राजनीतिमा नौलो आयाम थप्नुपर्नेछ भन्ने विषयमा हाम्रो जोड रहँदै आएको थियो र त्यसलाई नै थप बल प्रदान गर्न र वर्षौँदेखि थातीमा रहेको हाम्रो मूल मुद्दा गोर्खाल्यान्डप्रति सबैजना एकबद्ध भई अगाडि आई केवल गोर्खाल्यान्डकै लागि मात्र बोलिदिने, गोर्खाल्यान्डकै लागि मात्रै भनिदिने र केवल गोर्खाल्यान्डकै लागि काम गरिदिने हामीले निवेदन गरेका छौँ। र यस उसले यो आउँदो 11 तारिक शनिबारको दिन GDNS केवल गोर्खाल्यान्डको लागि हामी एकबद्ध हुने एउटा जमर्को हामीले कसेको छौँ र हामी आशावादी छौँ सम्पूर्ण दलहरूले यस गोर्खाल्यान्डको लागि तपाईँहरू आइदिइवरिकन सरकार समक्ष हाम्रो दीर्घकालीन यो मागलाई उठाइवरिकन र सम्पूर्ण गोर्खा जातिको हित भलो र आउने भविष्य उज्जवल पारिदिनु हुन तपाईँहरू पनि अग्रसर भएर अगाडि आएर साथ दिनुहुन्छ भनेर हामीले ठुलो आशा साँचेको छौँ। र त्यसै गरी तपाईँको अब सम्पूर्ण पार्टी एक भएन भनेदेखिलाई भोलिको दिनमा गोर्खाल्यान्ड तपाईँ र हाम्रो हातबाट यो सुनौलो मौका फुस्केर गएछ भने अब घरिघरि यस्तो मौका आउँदैन। अब तपाईँको विगत सयौँ वर्षदेखिको गोर्खाल्यान्ड भनेर हामी कैयौँवटा लडाइँ लड्यौँ, हजारौँ हजारौँको तादादमा शहीदहरू बने, उनीहरूले अहिलेसम्म उचित उनीहरूको मूल्याङ्कन पाउन सकेको छैनन्। ती शहीदका आँखाहरू अहिलेसम्म खुल्लाको खुल्लै छन्, उनीहरू अहिलेसम्म चिर आत्माले शान्ति पाउने गरेर निदाउन सकिरहेको छैनन्। यो बाटा अगाडि रक्ताम्य भएको, यो स्ट्यान्डको अगाडि रक्ताम्य भएको हाम्रो आँखा अगाडि छ। यहाँ पर तपाईँको जज बजारको सिँढी ओह्रालो TMC अफिसको माथिबाट गोली हिर्काएर मारेको हाम्रो भाइको अहिलेसम्म झलझली सम्झना आउँछ। तपाईँ हामी सम्पूर्ण यहाँ राँको जुलुस, धरना प्रदर्शन इत्यादि गरेर बसे गएको सम्पूर्ण चेलीबेटीलाई यो अगाडि पुलिस प्रशासनले सिभिल ड्रेसमा आएर लट्ठीले हिर्काएको अहिले जस्तो लाग्छ। त्यसको भोलिपल्ट पनि यहाँ चप्लीहरू लतालिँदै थियो। त्यो दिनहरू हामीले भुल्नु हुँदैन र अब आउने दिनमा पनि गोर्खाहरूको आउने भावी सन्तानले दुःख नपाओस् भनी गोर्खाल्यान्ड राज्य निर्माण गर्ने एउटा सुनौलो मौका तपाईँ र हाम्रो हातमा आएको छ। यसमा कसैले आफ्नो स्वार्थ नराखिकन केवल गोर्खाल्यान्डको लागि एकबद्ध हौँ, एकबद्ध भएर सरकारलाई ज्ञापनहरू हामी गरौँ र गोर्खाल्यान्ड राज्य निर्माण गरी सम्पूर्ण जातिलाई भोलिको दिनमा सुनौलो बाटोमा दोहोऱ्याउँ भन्दै म यहाँबाट बिन्ती गर्न चाहन्छु।
जुन यो निमन्त्रणा गर्नुभयो नि है, जस्तो जो जसलाई निमन्त्रणा गर्नुभयो, कस्तो खालको रिस्पोन्स पाउनुभयो, उहाँको पार्टिसिपेसन हुनेछ कि हुने छैन भनेर?
ज्यू, उहाँहरूले तपाईँको सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि चाहिँ यसरी हामीलाई सिलमोहर गरेर रिसिभ गरेर दिनुभएको छ। That means उहाँहरूकोबाट प्रतिनिधि, त्यो जिम्मेवारी बोकेको प्रतिनिधि त्यस बैठकमा आउनेछन्, किनकि यो सानोतिनो कुरा होइन। हो, हामी अहिले पार्टी भइहालेको छैनौँ, हामी पार्टीको निर्माणमा लागेको छौँ, तरै पनि अब यसलाई पार्टी होइन, यो जातिको कुरा हो भनेर हामीले हजुरहरू सम्पूर्णलाई सम्झेर रिक्वेस्ट गरेको छौँ र सम्पूर्ण जातिको एउटै मुद्दा गोर्खाल्यान्डलाई पार लगाउनु हुन हामी उहाँहरू पनि आउँछ भन्ने आशावादी छौँ।
यो जुन निमन्त्रणा गरेर तपाईँ जुन सभा डाक्नुभयो नि है, यसले कतिको फलदायक देला? किनभने यो युनिटी हुनु त नेक्स्ट टु इम्पोसिबल जस्तो छ, किनभने यो युनिटी त हामीले कहिले पनि देखेको छौँ है। यो इलेक्सन टाइममा त झन् विभिन्न पार्टी भएर आफ्नो आफ्नो क्यान्डिडेट दिएर लड्छ है। यो कतिको फलदायक होला? यो मिटिङले के चाहिँ ल्याउला?
होइन, उहाँहरूको पार्टी आफ्नो आफ्नो जग्गामा छ नि, सिद्धान्त आफ्नो आफ्नो जग्गामा छ। भोलिको दिनमा गोर्खाल्यान्ड भइसकेर आएर आफ्नो आफ्नो झन्डी लिएर आफ्नो आफ्नो मान्छे सिटमा उठेर आफ्नो आफ्नो तरिकाले लड्दा हुन्छ, तर गोर्खाल्यान्डको लागि त तपाईँको अलग अलग लडेर हुँदैन, एकजुट हुनु एकदमै जरुरी छ है। गोर्खाल्यान्ड हुँदैन भन्नेहरू एकजुट हुँदाखेरि चाहिँ गोर्खाल्यान्ड हुन्छ भन्नेहरू चाहिँ किन एकजुट हुनु सक्दैन? अब हाम्रो कमी कमजोरी अरूको अगाडि उदाङ्ग बनाएर जातिलाई हँसाउने, जातिलाई निचा देखाउने काम कसैले पनि गर्नु हुँदैन। अब चाहिँ जातिको र पहाडको